होली रङको पर्व। वसन्त ऋतुको आगमनसँगै मनाइने यो चाड हिन्दूहरूको प्रचलित विभिन्न विशेषता बोकेको मध्ये विशिष्ट पर्व हो। धार्मिक, सामाजिक र सांस्कृतिक हिसाबले होलीको छुट्टै र विशिष्ट महत्त्व छ। होली शब्द संस्कृतको होडाबाट आएको हो। हिरण्यकश्यपुकी बहिनीको नाम पनि होडा हो। होडा शब्द उच्चारण गर्दै जाँदा होलिका शब्द बनेको थियो। उनै होलिकाले भगवान विष्णुका प्रिय भक्त प्रहलादलाई लिएर मार्न लाग्दा प्रहलादलाई केही नभएको तर होलिका आगोबाट भस्म भएको हुनाले असत्यमाथि सत्यको विजयोत्सवको रूपमा होली पर्व मनाइन्छ।
होली शब्द होलाबाट सुरु भयो। होलालाई संस्कृतमा होडा पनि भन्छन्। ड र ल दुई अक्षरको अभेद सम्बन्ध हुन्छ। कहीँ होडा पनि भनिन्छ, कहीँ होला पनि भनिन्छ। त्यसकारणले यो होडा शब्दलाई के बुझ्नु पर्यो भने हिरण्यकशिपुकी बहिनीको नाउँ होडा थियो। अब संस्कृतमा माया गरेर भन्दाखेरि क प्रत्यय लगाइन्छ। त्यो होडामा क प्रत्यय लगाएपछि होडिका हुन्छ। होडिकालाई भन्दा भन्दै होलिका भयो। अब त्यो होलिकालाई का निकाल्दाखेरि होली भयो। यसैबाट होली भन्ने सुरु भएको हो।
आगोबाट नजल्ने वरदान पाएकी उनै होलिकाले भगवान विष्णुका प्रिय भक्त प्रहलादलाई लिएर मार्न लाग्दा प्रहलादलाई केही नभएको तर होलिका आगोबाट भस्म भएकी हुनाले असत्यमाथि सत्यको विजय उत्सवको रूपमा होली पर्व मनाइन्छ। फागुन शुक्ल अष्टमीका दिन काठमाडौँको बसन्तपुर स्थित विशेष रूपले सजाइएको चिर गाडेपछि सुरु हुने फागु पूर्णिमा पर्व पूर्णिमाका दिन त्यस चिर अर्थात् लिङ्गोलाई जलाएपछि समाप्त हुन्छ। होलीलाई आपसी भाइचारा र सद्भावको सन्देश प्रवाह गर्ने विशेष अवसरका रूपमा पनि लिने गरेको पाइन्छ। संसारभर हिन्दू र अन्य धर्मावलम्बीले पनि होली मनाउँछन्। नेपालमा भने पहाडमा मनाएको भोलिपल्ट तराईमा मनाउने चलन छ। किन त?
होलिकाको दहन गर्नुभन्दा पहिले पहाडमा होली खेले। होलिका दहन पछिको जुन यो खरानी हो, त्यो खरानी दलेर चाहिँ त्यसबाट चाहिँ होली सुरु गर्ने मधेसमा चलन आयो। अलिकति त्यो पहाड र मधेसको चाहिँ नि त्यो फरक स्वतः पर्न आयो। त्यो कुनै चाहिँ शास्त्रले यसै गर्नुपर्छ भनेको होइन, सुविधा अनुसार हुन्छ।
विशेष गरी बालबच्चा र युवा पुस्ताले मनोरञ्जन साथ मनाउने पर्व होली एकापसमा रङ दलेर हर्ष र उल्लास साथ मनाइन्छ। होलीमा प्रयोग गरिने रङहरूको आफ्नै महत्त्व पनि छ। निलो रङ धर्मयुद्धको प्रतीकका रूपमा लिइन्छ। पहेँलो रङ भगवान विष्णु र श्रीकृष्णको प्रिय रङ हो। रातो रङ सौभाग्य र शक्तिको सूचक हो। यिनै रङहरू दलेर एक आपसमा रमाइलो गर्ने पर्व हो होली। त्यसैले पनि वर्षभरिका थकान मेटाउने र दुःख पीडा भुलेर एक आपसमा रमाइलो साथ होली मनाउने गरिन्छ।
हाम्रा जीवनका बिहानदेखि साँझकासम्मका प्रत्येक क्रियाकलापहरू पनि रङ्गमा सम्मिलित छन्, रङ्गमा हुन्छ। जीवन नै रङ्गमञ्च हो भनेर भनिएको छ। संसार नाट्यशाला हो। त्यसकारणले यो रङसँग खेल्ने, रङसँग मिश्रित हुने, रङसँग रमाउने यो प्रवृत्तिको लागि यो होली पर्वलाई यस रूपमा पनि मानिएको छ।
त्यसो त होली प्रेम र सद्भावको पनि पर्व हो। प्रेमको भाव उत्पन्न गर्ने देवता कामदेव र रतिको मिलनसँग पनि होलीको महत्त्व छ। अर्कोतर्फ वसन्त ऋतुको आगमनले पनि होलीलाई प्रेमभाव उत्पन्न गराउने पर्वको रूपमा चित्रित गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ हरि नेउपाने, काठमाडौँ।